रामचन्द्र श्रेष्ठज्यू।
भोलि।
र अबिर टिका लाउने पनि ब्यानर खोल्ने।
Welcome.
सदस्य श्री वकिल पुरीज्यूलाई अहिले अब हाम्रो।
तथा भ्रमण कार्यक्रम मिति 2073 पहरा बाङ्ती झरना गुफा भएका पत्रकार मित्रहरू, सफ¥याङ्ग सामुदायिक वन जहिलेदेखि अब त्यो सफ¥याङ्ग सामुदायिक वन को नामाकरण भयो तहिलेदेखि नै हामी यस अब यस झरना गुफा र तालहरूलाई हामी अगाडि निकाल्नुपर्छ, लाग्नुपर्छ भन्दै आएका थियौँ। हामी कहिले पनि दुईवटा समिति अब चाहिँ गठन भयो, तर पनि अब त्यो हामीले सम्भावना हेर्न गएको हुनुहुन्थ्यो, जानुभएको थियो, तर आजसम्म अब चाहिँ हेर्न जानुभयो, तर अब चाहिँ हामीले यसलाई अब चाहिँ औपचारिक रूपमा ल्याउन सकेको थिएन। म पनि यसका यो सामुदायिक वनमा अहिले भर्खरै अब चाहिँ समितिमा भइसकेपछि, त्यो समितिको एउटा जिम्मेवारी पदमा भइसकेपछि जाउँ न त एकचोटि अवलोकन गरौँ, सम्भावना छ कि छैन। कतिले त भन्नुभएको थियो, कति अब लाखौँ खर्च गरे पनि त्यहाँसम्म त्यो पहरा फोडेर माथिसम्म जान सक्ने अवस्था छैन। त्यो अब चाहिँ यहीँको अब चाहिँ हाम्रै अब चाहिँ कार्य समितिमा पहिले अब चाहिँ हुनुभएकै मित्रहरूले पनि भन्नुभएको थियो सम्भावना छैन भन्नुभएको थियो। गऱ्यो भने सम्भावना हुन्छ, असम्भव भन्ने केही पनि हुँदैन। सम्भावना हुनु अब चाहिँ गऱ्यो भने सम्भावना हुन्छ, असम्भव भन्ने अब सायद नहोला भन्ने हिसाबले म त्यहाँसम्म जाने अब चाहिँ जमर्को गऱ्यौँ। साथीहरूलाई लिएर यो कार्य समितिको सबै सदस्य अब चाहिँ कार्य समिति, लेखा समिति र सल्लाहकार सदस्यहरूलाई सबैलाई लिएर गयौँ। लिएर गएर हेऱ्यौँ। अब चाहिँ त्यहाँ गएर हेर्दा लाग्यो मलाई अब चाहिँ हामी लाग्यौँ भने सक्छ, कुनै पनि अब असम्भव छैन, लाग्यौँ भने हामी सक्दो रहेछ, सकिन्छ कि भन्ने अब चाहिँ आशा गऱ्यौँ। र यही अब चाहिँ हाम्रो उपभोक्ताहरूलाई परिचालन गरेर उहाँहरूलाई एउटा खाजा खाने हाम्रो यो सामुदायिक वन न्यून अब चाहिँ आयोजन केही पनि नभएको, उहाँहरूलाई एउटा चिया बिस्कुट पनि हामीले खुवाउनु नसक्ने अवस्था भएर हामीले उहाँहरूलाई भोक भोकै लगेर पनि अब चाहिँ त्यहाँसम्म पाउने सानो एउटा घोरेटो, त्यहाँसम्म एउटा डोरी समाउँदै एउटा पहरा समाउँदै जाने एउटा घोरेटो बाटो हामीले निर्माण गरेका छौँ। यहाँहरूले अहिले अध्ययन गरिदिनु हुनेछ। त्यहाँसम्म जाने अब चाहिँ पत्रकार मित्रहरूले अब चाहिँ त्यसलाई मिडियाबाजी गरेर केही अब चाहिँ सहयोग गर्नुहुनेछ भनेर।
मेरो नाम अणबहादुर सारू मगर, म सफ¥याङ्ग सामुदायिक वन अध्यक्ष।
जस्तो यो वन कहिले स्थापना भएको?
यो हाम्रो चाहिँ सफ¥याङ्ग सामुदायिक वन स्थापना 2054बाट जाने समूह गठन एउटा संस्था थियो जाने न्याफ भन्ने संस्थाको चाहिँ सहकार 54 सालमा स्थापना भयो र चाहिँ नि हाम्रो चाहिँ 61-62मा चाहिँ नि हाम्रो यो सामुदायिक वन दर्ता भयो, विधान दर्ता।
ल,
त्यसपछि आएर हाम्रो चाहिँ 68मा आएर हस्तान्तरण जिल्ला वन कार्यालयबाट चाहिँ हस्तान्तरण पायौँ। त्यसपछि हाम्रो यही क्रममा चाहिँ हाम्रो चाहिँ यो सफ¥याङ्ग सामुदायिक वन अति गरिब, यो आर्थिकले एकदम कम भएको चाहिँ यो गरिब सामुदायिक वन यहाँबाट आय स्रोत केही नभएको कारणले हामीले चाहिँ यो सालबाट हामीले पत्रकार सम्मेलन गरी यहाँ विभिन्न किसिमका चाहिँ अवलोकन गर्ने दृश्य हात्ती पाइलेदेखि लिएर नागदहसम्म बिचमा चाहिँ विभिन्न झरना गुफा र भएको ठाउँलाई चाहिँ यो पर्यटकीय क्षेत्र बनाउनको लागि बनाएर केही चाहिँ हामीले चाहिँ यसबाट चाहिँ आय आर्जन लिन सक्छौँ भन्ने आशाले हामीले चाहिँ भोलि यो सौरा पर्यटक क्षेत्र सौरामा पनि चाहिँ सहकार्य गरी यसमा हाम्रो सामुदायिक वनको चाहिँ भित्र बिचमा पर्ने वनभित्र पर्ने यी दृश्यहरू अवलोकन गराउने र चाहिँ त्यसबाट चाहिँ आय आर्जन लिने भन्ने हामीले चाहिँ यो यसपालि यो आजको चाहिँ यो पत्रकार सम्मेलन गरेर यहाँका चाहिँ यो चेपाङको चाहिँ बाहुल्यता भएको ठाउँ, चेपाङको बसोबास बढी भएको ठाउँ र यहाँका झरना गुफा दहहरू चेपाङको चाहिँ भाषालाई चाहिँ समेटेर नागदहसम्मको चाहिँ अवलोकन कार्यक्रम गऱ्यौँ। र।
वकिल पुरी, म यस सफ¥याङ्ग सामुदायिक वनको कोषाध्यक्ष।
जस्तो अहिले यो तपाईँहरूले के गरिरहनु बाटोहरू बनाएर?
बाटो चाहिँ हामीले यहाँसम्म जानको लागि अब चाहिँ बाटै थिएन। यो अब चाहिँ अहिले हात्ती पहिलेदेखि नागदहसम्म जानको लागि बाटै थिएन। हामीले त्यहाँ चाहिँ बाटो श्रमदान गरेर अब चाहिँ उपभोक्ता परिचालन गरेर श्रमदान गरेर त्यहाँसम्म पुग्नको लागि हामीले बाटो निर्माण गरेका छौँ। बाटो अब चाहिँ पहराहरू खनेर बाटो निर्माण गरेका छौँ। सौराबाट नजिकै जोडेको एरिया, सौराबाट नजिकै भएको ठाउँ पनि अब चाहिँ झरना गुफाहरू, पातले छाँगा झरना, अब तालहरू, नागदहहरू, यहाँको यस्ता नामाकरण भएको बाबुबाजेले अब चाहिँ नामाकरण गरेको दहहरू, तालहरू चाहिँ अब चाहिँ छाँगाहरू, बाङ्ती झरनाहरू, यस्ता तालहरू झरनाहरू छ। र पनि अब चाहिँ पर्यटकीय रूपमा अहिलेसम्म विकास नभएको अब चाहिँ भएर हामीले चाहिँ त्यहाँसम्म पुग्नको लागि बाटो निर्माण गऱ्यो भने पर्यटकीय विकासमा अलिकति टेवा पुग्थ्यो कि पर्यटक अब चाहिँ सुधार हुन्थ्यो कि भनेर हामीले त्यहाँसम्म पुग्नको लागि बाटो निर्माण गरेका छौँ। त्यही आशा पनि गरेका छौँ हामीले अब चाहिँ पर्यटकीय रूपमा अब चाहिँ विकास गर्न सक्यौँ भने अब चाहिँ पर्यटकको विकास हुन्छ भन्ने लागेको छौँ सर।
म यहाँको चाहिँ नि अब एउटा समाजसेवी जस्तो।
जस्तो के खास यो नागदहको महत्त्व के छ? यो जुन यो स्यामराङ वनले जुन खालको चाहिँ पर्यटकीय क्षेत्र विकास गर्न लागेको छ, यसको महत्त्व के छ र के के छ यहाँ?
यो चाहिँ यो अति महत्त्व खालको म पनि यहाँ चाहिँ नि दुईचोटि मात्रै आएर देखेँ यहाँ। तर यहाँ हेर्दाखेरि यो छाँगा त्यहाँको चाहिँ नि त्यो दह हेर्दाखेरि चाहिँ नि अति चाहिँ नि नौलो खालको र चाहिँ नि त्यहाँ चाहिँ नि जहिले पनि इन्द्रेणी परिरहने त्यो रहको माझमा र त्यसको चाहिँ नि गहिराई कति छ भन्ने कुरा थाहा छैन। हाम्रो अनुमानमा करिब करिब 20 फिट जति गहिरो त्यहाँ हुन सक्ने सम्भावना त्यति छ कि भन्ने हाम्रो उ गरियो। र त्यहाँ चाहिँ नि पानी चाहिँ नि कराइरहने, गुरुरुरुरु गरिरहने त्यस्तो किसिमको एउटा नौलो अनौठो किसिमको चाहिँ नि पोखरी भएको हुनाले यहाँ चाहिँ नि अब चाहिँ नि हाम्रा विदेशी बाह्य आन्तरिक पर्यटकहरू बाटो चाहिँ अलिकता चाहिँ नि मर्मत भएको खण्डमा आवत जावत यहाँ चाहिँ दैनिक पर्यटकहरू आउने स्थल र यहाँका चाहिँ नि यहाँ पर्यटक त्यसरी सञ्चालन हुँदाखेरि र हाम्रो यो शक्तिखोरको पनि एउटा मुहार फेरिने र यो सफ¥याङ्ग सामुदायिक वनको पनि एउटा मुहार फेरिने चाहिँ नि मैले देखेको छु।
पालिका नगरपालिका वडा नम्बर 2, म नेपाली काङ्ग्रेस जिल्ला सदस्य पनि हुँ। आज यो भन्नुहोस् न, हामीलाई यो झरना सफ¥याङ्ग सामुदायिक वनले हामीलाई एउटा भनौँ न अतिथि रूपमा बोलाइयो र आज झरना नागदह यहाँ त्यो गुफा देखेर हामीलाई आज हामी यहीँको बासिन्दा भए पनि हामीले अहिलेसम्म यस्तो देख्न नसकेको रहेछ। यो अनौठो र के भने यसलाई अलिकति पर्यटक क्षेत्र बनाउने हो भने यहाँ देश विदेशका पनि पर्यटकहरू यहाँ भित्रिने सम्भावनाहरू मैले देखेँ। मलाई आज यो देखेर मलाई नि अचम्म।
के गर्नुपर्छ अब यसको विकासका लागि? साँच्चै हामीले के गर्नुपर्छ?
अब यसो यो यहाँका स्थानीय राजनीतिक दलहरू, सङ्घ संस्थाहरूले पनि यसलाई नै विशेष फोकसिङ गरेर पर्यटक क्षेत्र बनाउनको लागि यहाँ बाटोघाटो कुनै ठाउँमा आवश्यक परे खण्डमा पुल र कुनै ठाउँमा बस्ने एउटा भनौँ न विश्राम जस्तो त्यस्तो बनाएर पर्यटकहरूलाई लिएर आउन सके खण्डमा यहाँ यो अति अन्तको यो सिन्ती अथवा उपरदाङगढी सिराइचुलीहरूभन्दा पनि यसले बढी आकर्षण गर्छ भन्ने मलाई विश्वास छ।
पहिले चाहिँ जुन सामुदायिक वनहरू पनि बाट चाहिँ हामीले धेरै ठाउँमा चाहिँ अध्ययन अवलोकन गरेर हेऱ्यौँ। हिँड्दाखेरिमा जस्तो अब हामी सिक्किम गयौँ, त्यो झाँक्री फल हेऱ्यौँ, जस्तै गएर दार्जिलिङ गयौँ, त्यो त्यहाँ पनि भनौँ हेऱ्यौँ। हरेक कुराहरू हेर्दा पनि अहिले चितवनको चाहिँ यो एउटा चाहिँ यो जुन हात्तीपाइले चाहिँ देखि लिएर नागदहसम्ममा चाहिँ एउटा पर्यटनको लागि चाहिँ धेरै नै राम्रो देखियो र भोलि यो हाम्रो चाहिँ चितवन जिल्लाले लगायत अब हाम्रा यहाँका नगरपालिकाले र राष्ट्रहरूले पनि यसलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ बस्ने ठाउँ र यो बाटोलाई मर्मत गरेर यो ठाउँमा चाहिँ भनौँ जुन हाम्रो बाह्य पर्यटकहरू ल्याउने हो भने यो ठाउँमा चाहिँ धेरै राम्रो स्थिति हुने जस्तो छ, हुन्छ।
अनि पिउँछ ल्याइदिएँ नत्र त यो मान्छे त के
र त्यसैले पनि अब के भने कालिका नगरपालिकालाई चाहिँ यो चाहिँ एउटा पर्यटक ठाउँबाट पनि एउटा आयार्जनको बाटो बनाउने स्थिति मेरो विचारमा त्यो स्थिति भनौँ कमाउने बाटो हुन्छ भन्ने मलाई चाहिँ यो लाग्यो।
होइन, ठिक हो। यसलाई हेर्नु मान्छेले न।
म कालिका पहिलाको साल म मेरो अब यहाँ एक नम्बर बारू बस्ने।
तपाईँ घनबहादुर बस्नेत
पहिला यहाँ धेरै जस्तो चेपाङ बस्ती भएको कारणले यिनीहरूले पहिलादेखि पूर्वकालदेखि नै नागको पूजा गर्ने भएको कारणले नागदह राखेको रहेछ। जुन भदौतिर यिनीहरूले आफ्नो तरिकाले पूजा गर्ने के, जुन मकैहरू अब कोदो फलफुलहरू गरेर त्यो नागको पूजा गरेर नागलाई पन्साएपछि अनि खाने गर्थे अरे। अनि त्यसपछि यहाँ अनि भेटी उठाएर पूजा गर्थे क्या गाउँमा, त्यस कारणले नागदहको स्थापना गर्यो। भनौँ न अब पहिला पहिला बुढापाकाहरूले नागको एकपल्ट पूजा गर्नुपर्छ भनेर अनि त्यस ठाउँमा भेटीहरू पैसाहरू उठाएर त्यहाँ पूजा गरेर अनि उनीहरूले त्यो सरदमहरू त्यो पूजा गरिसकेपछि खाने गरेर भएर नागदह राखेको।
परिचय।
नमस्ते, म हुमकुमारी थापा। म चाहिँ श्री जनपरिवार सामुदायिक वन उपभोक्ता समूह शक्तिखोर 1 र 5 को कार्यालय सचिव। म चाहिँ आज यस सफ¥याङ्ग सामुदायिक वनले आयोजना सफ¥याङ्ग सामुदायिक वनलाई चाहिँ यहाँ के गर्यो भने राम्रो हुन्छ भने हामी एकले थुके सुकी र सयले थुकी नदी बन्छ भनेको जस्तै यस सामुदायिक वनलाई विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गर्यो भने अझ विकसित हुन्छ र कालिका नगरपालिकाको पर्यटक क्षेत्र पनि बन्न सक्छ।
रामजी बाबु श्रेष्ठ, म यो शक्तिखोर इलाका वन कार्यालयको फरेस्टर।
जस्तो के छ यो सफ¥याङ्ग सामुदायिक वनको खास महत्त्व, यो सामुदायिक वनमा किन आउने,
यो सफ¥याङ्ग सामुदायिक वनको महत्त्व एउटा छुट्टै पहिचान, चितवन जिल्लामा यसको छुट्टै पहिचान छ। यो सामुदायिक वन एउटा शक्तिखोरमा चाहिँ एउटा यो इलाका वन कार्यालय अन्तर्गत 12वटा सामुदायिक वन छ। त्यो मध्येमा चाहिँ एउटा यो सौन्दर्य, यो वन पर्यटन सम्भावनाका चाहिँ एउटा सौन्दर्य बोकेको एउटा सामुदायिक वन हो यो। योबाट चाहिँ नि यहाँका जनताले वन पैदावारबाट चाहिँ नि कुनै आम्दानी लिन चाहिँ सक्दैनन्। यति नै हो कि यिनीहरूले चाहिँ वन संरक्षण गरेर राखिदिएका छन् र भोलिका दिनमा चाहिँ पर्यटनहरू केही चाहिँ पर्यटकहरू आइदियो भने स्थानीय लेभलबाट चाहिँ यहाँ जुन यहाँ मिडियाहरूले पनि चाहिँ सहयोग गरिदिनु भयो भनेदेखि यो ठाउँमा चाहिँ पर्यटन स्थलको चाहिँ ठुलो राम्रो सम्भावना छ। यहाँ
के के छ यहाँ?
यसमा चाहिँ तपाईँको यो ठाउँमा यो विभिन्न चाहिँ नि जडीबुटीदेखि लिएर वन पैदावारहरूदेखि लिएर यहाँका खोला नाला अनि यहाँ तपाईँको हात्तीपाइले, त्यसपछिबाट नागदह, यो सुरुङ चाहिँ नि खोल्सी, यस्ता यस्ता किसिमका झरनाहरू पनि छन् यहाँ। त्यसले गर्दाखेरि यो ठाउँको लागि चाहिँ नि नयाँ सम्भावना ठाउँ चाहिँ यो किसिमको छ। चाहिँ नि अहिले हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ नि सिक्किम र दार्जिलिङको कुरो पनि आइरहेको छ। हाम्रा चाहिँ कतिपय अब सामुदायिक वनका चाहिँ पदाधिकारीहरू त्यहाँ भ्रमण गएको छन् भनेदेखि ती मान्छेहरू, ती नै चाहिने व्यक्तिहरू यो ठाउँमा आएर चाहिँ भ्रमण गर्नको लागि सायद सिक्किम र दार्जिलिङभन्दा कम उपयोगी चाहिँ छैन, त्योभन्दा बढी नै छ जस्तो लाग्छ। यो चाहिँ अब यहाँहरू तपाईँहरू मिडिया आउनु भएको छ यो ठाउँमा र तपाईँहरूले यसलाई चाहिँ उजागर गरिदिनु भयो भने त्यहाँ उहाँहरूले जुन कुरा अहिले सुन्नु भन्छ, मैले जुन कुरा भनिराखेको छु र उहाँहरूले देख्नुभयो भने एकपटक यो ठाउँमा आएर अवलोकन गरिदिनु भयो भने र यो ठाउँ छुट्टै किसिमको पहिचान बनाउन सक्ने सम्भावना छ।
चेपाङ।
जस्तो यो तपाईँहरूको वनमा के के छ, किन पर्यटकहरू आउने?
अब यो सफ¥याङ्ग सामुदायिक क्षेत्रभित्रको त्यो नागदह भन्ने ठाउँमा अलिअलि त्यो गुफाहरू केहीहरू देखियो। त्यहाँले हामीले अलिअलि ऊ हुन्छ भनेर नै सबै साथीहरूलाई बोलाएको। संस्थाहरूले सहयोग गरिदियो भने चाहिँ यो बाटो चाहिँ हाम्रो उता जाने बाटो नागदहसम्म पुग्ने बाटो सहयोग गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मेरो नाम भरत ढुङ्गाना, घर यही शक्तिखोर 8 नम्बरमा पर्छ।
म सामुदायिक वन उपभोक्ता महासङ्घ चितवनको सचिव।
जस्तो खास यो शक्तिखोर क्षेत्रको यो सामुदायिक वनमा पर्यटनको कस्तो सम्भावना छ खास?
अब शक्तिखोरकै सवाल भन्यो भने तपाईँको यहाँ 11वटा सामुदायिक वन छन्। त्यो मध्येको अब अरू चाहिँ अलिक घना जङ्गलहरू छन्, तर यो सामुदायिक वन चाहिँ तपाईँको लिएर गएर यो भौगोलिक दृष्टिकोणले नि पनि तपाईँको यो चाहिँ सिक्किम दार्जिलिङको रूपमा चाहिँ नि स्थापित छ यो भौगोलिक हिसाबले नि। र यसमा चाहिँ काठको परिणाम चाहिँ अलिक कमै छ अरूमा भन्दा। र यसको चाहिँ तपाईँको लिएर गएर आज जुन एउटा पत्रकारहरूसित तपाईँहरूसित चाहिँ समय भएर चाहिँ यो सामुदायिक वनले आयोजना गरेर हामी आज जुन एउटा भ्रमण हेरियो, हेर्दाखेरि हामीले अब त्यो नागदहदेखि लिएर गएर चाहिँ झरनाहरू, विभिन्न झरनाहरू, विभिन्न चाहिँ 5-7वटा चाहिँ झरनाहरू, 5-7वटा चाहिँ दहहरू र चाहिँ गुफाहरू, त्यो एसी गुफा लगायत चाहिँ अब ढुङ्गे ओडारहरू हेऱ्यौँ। यसको चाहिँ लिएर गएर चाहिँ आय स्रोतको बाटो पनि यो एउटा हुन सक्ने भविष्यको लागि र यो पर्यटकीय क्षेत्रको रूपमा पनि असाध्यै लिएर गएर चाहिँ अब सम्भावित क्षेत्र हो यो। यसको निम्ति चाहिँ नि म के अनुरोध गर्छु भने पत्रकार मित्रहरू र अन्य चाहिँ सबैलाई यसको चाहिँ प्रचार प्रसार गरिदिनुको निम्ति म असाध्यै अनुरोध गर्दछु।
नाम चाहिँ भोलबहादुर राणा मगर, प्रगति सामुदायिक वनको चाहिँ उपाध्यक्ष।
जस्तो यो वनमा आइसकेपछि के पाउनुभयो तपाईँ एउटा छिमेकी वनको हिसाबले हेर्दा पनि?
यो वनमा आइसकेपछि तपाईँको चाहिँ यो अलिकता चाहिँ छुट्टै किसिमको पाइयो, जुन अरू चाहिँ हाम्रो छिमेकी सामुदायिक वनमा चाहिँ छैन। जुन चाहिँ यसमा चाहिँ सबै पर्यटकीय रूपमा चाहिँ यो चितवनको मा पनि एक नम्बरमा पर्ने, यहाँ चाहिँ अदृश्य रूपमा लुकिएर बसेको अहिले चाहिँ नि कसैलाई पनि थाहा नभएको र अहिले भर्खर भर्खर मात्रै हामी यहाँको चाहिँ जुन सामुदायिक वनले चाहिँ को प्रयासमा चाहिँ यहाँको देखियो जुन झरनाहरूदेखि लिएर हरेक ताल कुवादेखि लिएर झरना जुन छ त्यो चाहिँ अति राम्रो दृश्य देखियो र यसको चाहिँ नि यो सामुदायिक वनको भविष्य चाहिँ अरू सामुदायिक भन्दा अति राम्रो छ। यसलाई पर्यटकीय क्षेत्रमा चाहिँ नि भोलि विस्तार गर्दै लगेर यसलाई पर्यटकीय क्षेत्र बनाउन सक्यो भने यो चितवनको चाहिँ एक नम्बरको पर्यटकीय क्षेत्र बन्न सक्ने सम्भावना देखिएको छ।